एक चरण सकेपछि अर्को चरण उदाउँदैछौँ। अब एकदम नजिकबाट कसरी उदाइन्छ म तपाईँलाई देखाउँछु है। एकदम ठ्याक्क चाहिँ त्यो धार बस्नुपर्छ होइन, भित्रबाट खिन पऱ्यो।
यो फ्रेमले ठ्याक्क धारमै जान्छ।
ए, यो फ्रेम नभएका बेलामा कसरी मिलाउने यो? हातले?
फ्रेम नभएकै हातले मिल्छ।
हातले यसो मिलाउने होइन? यो त्यसरी धार ठ्याक्क भरेको हुनु यो लगभग कति कति घन्टा उदाउनु पर्छ सर?
यो चिर्नु त खासै पर्दैन, यो गिन्नी चाहिँ बेला बेला उदाइराख्नुपर्छ।
यो चिर्नेलाई पर्दैन?
चिर्नु चाहिँ यति गिन्नी जस्तो छिटो उदाउनु पर्दैन।
ए।
चिर्ने अलि लाउने हुन्छ भन्दा त्यो चाहिँ दिनमा एक दुईचोटि उदाएपछि हुन्छ। यो चाहिँ छिटो हुनुपर्छ।
यो त अब ढुङ्गामा पर्छ, माटामा पर्छ होइन? यो च्याप्पिँदा नि असर पार्ने होला नि।
च्याप्पिँदाखेरि त चेनलाई त धारलाई त के गर्दैन।
ए।
यो धुद्रो लागेको बुट्टा माटो हुन्छ, त्यसले भएकै बिगार्ने।
ए, यो तल्लो धारबाट मात्रै उदायो हुने रहेछ होइन, माथिबाट रेट्न पर्ने हुन्छ।
माथि पर्दैन एकहरू।
भक्त दाइ सिक्नुहोस् है, सिक्नुहोस्।
सिक्नु त काम लाग्छ।
एकदम ध्यान दिएर नजिकबाट हेर्नुपर्छ क्या त्यो अर्थ। यो हामी भिडियो खिच्नेले धेरै सिकिँदो रहेछ कि। आइडिया दिमागमा आयो, तर मेसिन लिएर सिक्नलाई 3 महिना लाग्छ क्या राम्रो सिकिँदैन।
3 महिना पनि जानिन्न।
अझै जानिन्न क्या दाइ?
आफू नपरी जानिन्न।
अहिले उहाँले काटेको देख्दा हामीलाई स्याहार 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 भएछ, सजिलै छ ल्याउँछु मेसिन भनेर हाम्रो ऋषि भाइहरूले सबैले ल्याइहाल्ने हो नि त। हाम्रो त्यो दुईजना भाइले त राम्रै सिके, यहाँका प्रोफेसनलै भयो उनीहरू सिके, अरूले त अझै उनीहरूलाई पनि टाइम लाग्छ।
सिके खाइनन्। तिनीहरूले अहिले सबै नयाँ बुट्टा पाएर सिकेका हुन्। अब हजुरका कहीँ राखेका धोत्रो लगाएका त्यो धमिरो लगाएको बुट्टा चिर्नुपर्छ नि, अनि तब थाहा हुन्छ क्या। त्यो धमिरो लगाएको बुट्टा चिर्दा के हुन्छ भने चेन कहीँ पनि खाएको देखिँदैन, तर काट्दैन।
ए, त्यस्तो।
कहीँ देउछ, कहीँ माटो परेको, कहीँ राम्रो देखिन्छ धार, तर के हुन्छ माजा यसै बिग्रिन्छ, त्यस्तै बिग्रिन्छ त्यसले बुट्टा चेन चाहिँ। हो त चेन बनाउनु जान्नु पर्छ। अहिले त नयाँ सबै यहाँ त सबै नयाँ बुट्टा भर्खर हालेको बुट्टा खान्, यिनलाई चेन खाँदै खाँदैन त।
अब यो धोत्रो लान्छ नि जब।
अब यो अहिले बर्खा रहन्छ नि, यो धोत्रो माथि माथि हुन्छ नि, धमिरो धमिराले माटो ल्याउँछ नि, हो त्यो माटोले बिगार्छ क्या।
त्यो चिप्लो बनाइन्छ, पुरै चिल्ले बनाइन्छ नि त्यसले त।
धमिराले सर्लक्क खाएको चिर्दाखेरि यहाँ चेन काँडो बिग्रन्छ, मेसै पाइँदैन।
त्यसलाई कसरी काट्ने त त्यस्तो अवस्थामा?
रेत लाएर मिलाउने, मिलाउनु त।
ए अँ, रेतले मिलाउने। लगभग यो प्रोफेसनलहरूलाई चाहिँ काटेर 1 वर्ष, 1.5 वर्ष, 2 वर्षै काट्न पर्ने छ।
पर्छ क्या, आफू नपरिकन जानिँदैन।
1-2 वर्षको त्यो सबै खेलेपछि बर्खा के हो, हिउँद के हो,
जब आफू पढ्दै पढ्दै गइन्छ नि, सबै कुरो अनुभव हुँदै जान्छ।
ठुला बुट्टा के हो, हेरेर थाहा
हेरेर जाँदैन क्या। अहिले भर्खर ल्याएर मिसिन ल्याएर नयाँ मिसिनले।
मैले त्यही भएर त ल्याइनँ नि, यसो सोचेँ म गएको थिएँ क्या मेसिन किन्न, दुईचोटि गएको।
नयाँ मिसिन हालो, नयाँ चेन हालो, त्यो चेन त बाङ्गो जाँदै जाँदैन।
जाँदैन।
नयाँ चेन त जस्ताले हालेन सिधै जान्छ नयाँ चेन त।
अँ, सुरुमा
त्यसले त बाङ्गो काट्दैन। जब चेन काट्दै गयो घट्दै जान्छ, रेत लाम्दाखेरि यहाँ रेत लाम्दै घट्दै जान्छ, अनि चेन बिग्रँदै जान्छ, अनि तेर्सिन्छ।
त्यो चिर्दाखेरि पनि।
नयाँ चेन हालेर के फरक पर्छ त?
खै त नि। यो पातो कति वर्षमा खिन्छ सर?
यो 1 वर्षमा जान्छ होला लगभग। मैले अहिले ल्याएको पनि यही साल हो चलाएँ।
ए, पातो फेर्न पाइन्छ?
पातो मात्रै फेर्न पाइन्छ।
सिधै सिधै जान्छ क्या दाइ?
मैले असोजमा हो, यो असोजमा ल्याएको। अनि पातो फेर्न पाइन्छ। यो यहाँबाट अब घट्दै घट्दै यहाँ फेरि अलिक थेप्चिन ला, यो थेप्ची थेप्ची जान्छ। अनि 1-1.5 वर्ष।
यसमा त धेरै रहेछ नि त यस्तो त। यी के फेरि उदाउने?
रेत त यो नयाँ, यी तिनटै नयाँ हुन् कि।
ए, ती नयाँ हुन्। ए, ती पनि सकिन्छन् घोट्दा घोट्दै?
रेत सकिन्छ नि। ए चिप्ली त कहाँ, त्यसले धार निकाल्दैन नि।
ए, कति समयमा काम गर्छ, कति समयसम्म?
यो चिप्ली नै, यसका यी चिप्लिएका नि।
ए, यी चिप्लिएका।
चिप्ले चिप्ले राखेका हुन्।
ए, खोइ।
ए।
ए, यी चिप्लिसकेका खर्चै छ र नि।
खर्च छ, खर्च छ त। त्यो त्यसले धार खान्न क्या राम्रोसित।
ए, ठिक ठिक, लिनुहोस्।
यसले अगाडिको टुँडा खान् नि, ती टुँडा खसाल्न यिनले काम लाग्छ फेरि।
ए, तिनलाई? ए, ती टुँडा खसाल्नलाई।
यिनले रेत्न हुन्छ।
अँ।
खास ल्याएर चाहिँ यसले हो क्या यो पनि चिफ्लिएर गएको।
चिफ्लियो चिफ्लियो। टुल बक्स त अनिवार्य चाहियो।
त्यो लिएर हिँडेपछि।
भनेपछि यो उदाइसक्नुभयो? ए ल, आज हामीले चाहिँ च्यान उदाएको नजिकबाट देखायौँ होइन। च्यान चाहिँ अब अलिकति काट्न छोड्यो भने उदाइहाल्नुपर्छ। च्यान नउदाई नउदाई काटियो भने के हुन्छ सर?
काट तेल धेरै खान्छ, काट आफूलाई दुःख भयो।
दुःख भयो, तेल बढी खान्छ, मेसिन बिग्रिने सम्भावना हुन्छ।
बिग्रिँदैन, तात्छ मेसिन। यसो एक दले दले गरेपछि।
दले दले तात्छ, हो सही हो।
झार्ने।
यसलाई अब के गर्ने हो, दोहोरो सोरो लाउने हो कि फाल्ने हो कि?
बुटेमा माछा गरेर बस्दो रहेछ।
दोहोरो लाउने हो।
यता तल काठ हुँदैन फेरि त गिर्न मिल्ने।